होइन,
यतिखेर भनेपछि हर्क साम्पाङजीले वा कुलमानजीले बनाउनु भएको पार्टीमा यस्ता अवसरवादी
अवसरवादी टन्न छन्। म त मैले अघि नै भने सतर्क रहनुहोस्। राजावादी डकेन्द्र सिंह थेगिम राजाको हातबाट टीका लाउने, राजालाई स्वागत गर्ने भित्र पर्छ।
डाक्टर महेन्द्र लावती उहाँ प्रोफेसर हुनुहुन्छ बाई the way, उहाँ किन यत्रो महत्त्वाकांक्षी क्या पदको लागि? उहाँ कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ?
अब विदेशमा डलर खान पाउन्जेलसम्म पहिचानका कुरा गरे।
तपाईँले त धेरैवटा डर देख्नुभयो है जीवन।
एकदम एकदम। दुर्गा प्रसाईजी गिरफ्तार गर्ने मूल कारण हाम्रो बुढोपाकाले उखान छ नि, मान्छेलाई कि थुतुनोले बिगार्छ कि मुतुनोले बिगार्छ भन्छ कि। लेखेर राख्नुहोस्, अब डकेन्द्र सिंह थेगिम र यो के भन्छ यो महेन्द्र लावतीको अर्को गन्तव्य भनेको राप्रपामा प्रवेश हो।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar construction and real estate private limited.
खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट। आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.com को भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। म एमके चामलिङ। सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा यतिखेर हामी फेरि पनि समाजसेवी तथा राजनीतिकर्मी आङकाजी शेर्पाज्यूसँग छौँ। उहाँसँग समसामयिक विषयमा कुरा गर्नेछौँ। एपिसोड कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। दाइ नमस्ते, सन्चै हुनुहुन्छ तपाईँ?
नमस्ते कस्टिदाले? हजुर ठिक छु, ठिक छु।
यो तपाईँसँग कुरा गर्नुपर्ने चाहिँ दुईटा विषयले आज जुराएको छ क्या। एउटा त तपाईँको आफ्नै पार्टीको कुरा भयो होइन पहिलो, दोस्रो चाहिँ दुर्गा प्रसाई को पक्राउको विषय लिएर चाहिँ म तपाईँसँग कुरा गर्ने प्रयास गर्छु। यो पहिला दुर्गा प्रसाईको घटनाबाट जाउँ। दुर्गा प्रसाईजीलाई चाहिँ हिजो उहाँको निवासमै गएर नेपाल प्रहरीले वा अहिलेको सरकारले चाहिँ गिरफ्तार गरेको अवस्था छ। उहाँले 7 गते मङ्सिर चाहिँ एउटा आन्दोलनको घोषणा गर्नुभएको, त्यही कुरालाई लिएर चाहिँ के के कुरा भएर उहाँलाई लगाएको एलिगेसन चाहिँ के के छन्, तर एलिगेसन लगाइएका एलिगेसनहरूलाई नै यदि निहाल्ने हो भने पनि मान्छेलाई बोल्न पाउने र अभिव्यक्ति स्वतन्त्रता त होला भन्ने पनि हो। के भइरहेछ त यहाँबाट जाउँ न अलिकति, तपाईँले बुझेको के छ?
होइन, दुर्गा प्रसाईजी गिरफ्तार गर्ने मूल कारण हाम्रो बुढोपाकाले उखान छ नि, मान्छेलाई कि थुतुनोले बिगार्छ कि मुतुनोले बिगार्छ भन्छ कि। मुतुनोले रवि लामिछानेलाई बिगार्यो, थुतुनोले कसलाई बिगार्यो भन्दाखेरि दुर्गा प्रसाईले बिगार्यो।
हजुर हजुर
उसले आन्दोलन घोषणा गर्यो, गृहमन्त्रीसँग वार्ता भयो।
हजुर
फर्स्ट टाइम नेपालको इतिहासमा आन्दोलनकर्मीसँग गृहमन्त्रीले ल वार्ता गर्नु भनेको यो अनौठो कुरा हो, यो राम्रै प्रचलन हो होइन।
हजुर हजुर।
अब वार्ता शान्तिपूर्ण हुन्छ भनेर चाहिँ वक्पत्र पनि गर्नुपर्ने एउटा नियम पनि ल्याएको छ, त्यो पनि राम्रै हो।
पहिलोचोटि भयो भन्ने।
त्यति हुँदा हुँदै फेरि स्ट्याटसमा चाहिँ विदेशी एम्बेसीमा बम पड्काउँछन्, यस्तो भयो भने उस्तो हुन्छन् भनेर जुन प्रकारको आतङ्ककारी टाइपको चाहिँ स्ट्याटस लेखेपछि नै उसलाई गिरफ्तार गरेको।
हजुर।
किन भन्दाखेरि बम भनेको त डरलाग्दो कुरा हो, त्यो त मजाकमा त त्यस्तो स्ट्याटस त लेख्नु भएन होइन।
मजाक होइन त्यो।
त्यही भएर दुर्गा प्रसाईको विशेष गरेर मुतुनो भन्दा थुतुनो बढी चलेकोले बिग्रे। अब रविको त कथा तपाईँलाई थाहा छ, 4-5 ठाउँमा मुतुनोले बिगारेको रवि लामिछाने। त्यही कारण चाहिँ मान्छे छोरा मान्छेले थुतुनो र मुतुनो दुईटै जोगाउनुपर्छ भन्ने कारण थियो।
हजुर। भित्री कुरा चाहिँ यसो हेर्ने हो भने यो आन्दोलनको लागि भनेर दुर्गा प्रसाईले धेरै चन्दा कलेक्सन गरेका थिए। अनि आन्दोलन पहिला जस्तो जसरी योभन्दा अगाडि उनले सञ्चालन गरेको आन्दोलन जस्तो पनि सक्सेस नहुने देखिसकेपछि चाहिँ त्यो पैसा पचाउनको लागि आफूले आफैलाई सरेन्डर गरेको, आफूले आफैलाई चाहिँ सेफ ल्यान्डिङ गर्नको लागि चाहिँ गिरफ्तार गराउनलाई यस्तो भूमिका खेलेको भन्ने पनि एक खालको चर्चा रहेछ क्या दाइ, के हुन सक्छ?
त्यसको सङ्केत चाहिँ अब म त्यो पैसा खाएको त मलाई थाहा, मेरो जानकारीमा छैनन्, तर दुर्गा प्रसाईको सपोर्ट चाहिँ हट्यो भन्ने कुरा चाहिँ कहाँबाट देख्यो भन्दाखेरि ऊ गिरफ्तार भइसकेपछि सडकमा जुन प्रकारको प्रतिक्रिया हुनुपर्ने हो त्यो खालको प्रतिक्रिया देखेन। केही झुन्डा मान्छे तल गएर चाहिँ कुरा गरे होइन, त्यहाँ पनि फेरि भाषा फेरि उही के अरे मुतुनो के अरे थुतुनो बिगारे खालकै भाषा प्रयोग गर्दाखेरि चारजना त्यहाँ गिरफ्तार पनि भए होइन। तर अब दुर्गा प्रसाईको समर्थनमा मान्छे छैन छन्, अहिलेसम्म जति प्रयोग गरे सबै भाडामै जाने प्रयोग भाडामै ल्याएका मान्छेको प्रयोग भएर छन् भन्ने कुरा चाहिँ दुर्गा प्रसाईको गिरफ्तारी पछि चाहिँ राज्य एक प्रकारको चाहिँ पूर्व तयारीमा थियो कि अब यसको चाहिँ प्रतिक्रिया सडकमा भोलिदेखि कता कता चाहिँ के के होला भन्ने चाहिँ के अरे राज्यको अथवा सुरक्षाकर्मीको आकलन थियो, त्यही ढङ्गले उहाँहरू तयारी भएर बसे। तर अब जुन ढङ्गको केही प्रतिक्रिया आएन, काहीँ चाहिँ तपाईँको चाहिँ त्यो खालको घटना पनि घटेन भनेपछि दुर्गा प्रसाईप्रतिको जुन त्यो मान्छेको समर्थन चाहिँ हट्यो जस्तो लाग्छ।
नागरिकको जुन खालको विश्वास थियो एक किसिमले त्यो चाहिँ अब नागरिकले यो मान्छे स्वार्थी हो भन्ने बुझ्या हुन्, त्यसरी
दुर्गा प्रसाईको एउटै मकसद भनेको आफ्नो टाउकोमा भएको 9 अर्ब ऋणबाट कसरी मुक्त हुने भन्ने कुरा हो।
त्यति मात्रै हो।
त्यति हो। त्यो कानुन बनाएर के अब अहिले कोही कला कति लाख मिना दिनुपर्छ भने त्यो मिना कल्पना गर्नुहोस् न, कतिजना ऋणी होला, 20 लाख रुपियाँ दाम चाहिँ एउटा ऋणीलाई मिना गर्यो भने राष्ट्र ब्याङ्क चाहिँ तपाईँको रितिन्छ।
यो मान्छेलाई अपराधीकरण पनि गरिएको रहेछ कि त कोही कोही जस्तै बाहिरको कानुनले त होइन, तर बाहिरका केही इर्दगिर्दका मान्छेहरूले चाहिँ यो मान्छे अपराधी हो भन्छन्, के रहेछ दाइ तपाईँ के भित्र?
अब अपराधी त भन्नै पर्यो नि। हेर्नुहोस् त, नेपालमा सेना परेड खेलाएर सलामी लिने त्यो पहिलो मान्छे हो। के सेना हो त्यस्तो? युनिफर्म लगाएछ, तपाईँको चाहिँ पुरा परेड खेलाएको छ, के भन्छ प्रधानमन्त्रीले दिने जस्तो चाहिँ सलामी उसले ग्रहण गरेको छ।
सलामी,
यसको चाहिँ नौटङ्कीको पछाडि त एउटा गहिरो रहस्य त होला। तपाईँले भने जस्तै विदेशीले पठाएको पैसा पचाउनलाई त्यो नौटङ्की गरेको हो कि होइन, देशमा अराजकता सिर्जना गरेर चाहिँ डाङडाङ डुङडुङ गरेर चाहिँ त्यो ऋणहरू चाहिँ मिना पाउने खालको चाहिँ अभियानमा लागेको हो कि? किनभने राज्यको ढुकुटीबाट उसले 9 अर्ब ऋण खाएको छ भन्ने कुरा त उसले स्वीकार्दछ होइन।
हो। अनि यो सबै नागरिकको पैसा फेरि पनि त।
अनि हो, अब व्यापारी मान्छेले राजनीति गरेपछि त ऊ त व्यापारी हो, कुनै राजनीतिज्ञ पनि होइनन्, होइन, व्यापारी मान्छे हो।
7 गते उसले आयोजना गरेको त्यो जुन आन्दोलन थियो, अब के हुन्छ दाइ, तपाईँले के हेर्नु भएको छ?
होइन, मैले अघि नै भने नि, मर्निङ सोज the days, बिहानीले दिनको चाहिँ सङ्केत गर्छ भन्ने जस्तै गरेर यदि दुर्गा प्रसाई शक्तिशाली भयो, दुर्गा प्रसाईप्रति मान्छेको चाहिँ जनप्रिय नेता भयो त आज दुर्गा प्रसाई रातको 12 बजे थुन्दा त फेसबुक स्ट्याटसमा त राम्रोसँगले चाहिँ उसको के भन्छ गिरफ्तारीको चाहिँ विरुद्धमा त्यस्तो आवाज उठेन होइन, त्यस्तो खालको चाहिँ देखेन होइन।
उसको पक्षमा कोही पनि नदेखिएको बुझ्यो भनेपछि ऊ आफ्नो हैसियतमा अब आएको हो।
एकाध दुई मान्छेले होइनन्। दुर्गा प्रसाईले कोटेश्वरमा जुन प्रकारको आन्दोलनलाई साँच्चै भनौँ भने घर जलाउनु पर्छ भन्ने एकदम प्र्याक्टिकल मुखले त धेरै मान्छेले भने, प्र्याक्टिकली घर जलाउनु पर्छ भनेर चाहिँ देखाउने चाहिँ दुर्गा प्रसाई हो। किन भन्दाखेरि कोटेश्वरमा त्यत्रो मान्छेको घरहरू जलाए, पार्टी अफिसहरू जलाए, यो सबै पाठ सिकाउने दुर्गा प्रसाई हो।
त्यो भिड त फेरि पनि अब राजावादी पार्टीहरूको सहभागिताको कारणले पनि शक्तिशाली देखियो भन्ने खालको पनि रहेछ।
जोसुकैले गरोस् न, त्यो प्रोग्रामको मञ्चन गर्ने अथवा त्यो प्रोग्रामको संयोजक दुर्गा प्रसाई हो। अनि सुरक्षाकर्मीको आँखामा छारो हाल्नका लागि कोटेश्वरको त्यो तीन कुनेमा चाहिँ सभा गर्छु भनेर स्टेज बनायो। स्टेजमा पर्याप्त कुर्सीहरू पनि थिएन, साउन्ड सिस्टमहरू पनि थिएनन्, तर त्यहाँ मान्छे चाहिँ भाषण गर्छु भनेर चाहिँ मान्छे जम्मा गरे, एका दुई नेता त्यहाँ राखे, ऊ चाहिँ गाडी चलाउन आओ केटा आओ भनेर संविधान सभा भवन थियो, त्यहाँबाट उम्केर गयो। यदि नियन्त्रण भयो सायद त्यो संविधान सभा चाहिँ दुर्गा प्रसाईले पहिले जलाइसक्थ्यो। किन दुर्गा प्रसाईले नै आन्दोलनकर्मीमा यो व्यथितिको चाहिँ आन्दोलन सिकाउने दुर्गा प्रसाई हो। बेला बखत ढुङ्गा मुढा हुन्थे होइन, रेलिङहरू तोडिन्थे, तर आज जलाउने काम होइन, व्यक्तिको अफिस जलाउने, पार्टीको अफिस जलाउने पाठ त दुर्गा प्रसाईले सिकाएको होइन। भनेपछि दुर्गा प्रसाईको चाहिँ यो के भन्छ यो सबै प्रपञ्चले नै यो घटना घट्यो भन्दा पनि कानुनी रूपमा चाहिँ अर्थ चाहिँ लाग्छ के।
यदि कानुनले उनलाई दोषी ठहरायो भने कति वर्ष जेल जान्छन्?
हजुर,
यदि कानुनले उनलाई दोषी ठहरायो भने कति वर्ष जेल जाला?
त्यो के भन्छ उता सुर्खेतको त्यो के अरे इन्डियन अडिटर होइन, त्यो के भन्छ जडिया होइन रुन्चे, हिजो यो भनेको सामान्य चाहिँ यो के भन्छ मुद्दा हो, यसमा खास कानुनै लाग्दैन भन्छ। अर्काको घर जलाउने चिज सामान्य हो, बम पड्काउँछु भन्ने सामान्य हो।
हजुर, ओके।
आतङ्कवादी नियम कानुन उसले त अराष्ट्रिय तत्त्व भनेपछि त उहाँ लगेर चाहिँ तपाईँको झुन्डाएर चाहिँ मृत्युदण्ड दिनु पनि प्रचलन थियो होइन। यदि बम काण्डसँग विदेशी एम्बेसीमा बम पड्काउने जुन उसले स्ट्याटसहरू लेख्यो त्यसको आधारमा चाहिँ उसलाई समातेर छानबिनको त यो दायरा फरक हुन्छ हेर्नुहोस्। त्यसमा पनि हिजो चाहिँ के अरे चाहिँ त्यो के अरे कोटेश्वरमा जुन भएको घटनाको छानबिन आजै सायद सकेको छैन होला होइन।
हामी नागरिकहरू चाहिँ कहिले कसको आतङ्क, कहिले कसको आतङ्क, कहिले कसको आतङ्क। नेपालीको यो तपाईँको नियत भनौँ कि बेतिथि भनौँ कि, हामी नेपाली चाहिँ जहिले डरै डर बाँच्नुपर्ने है दाइ। तपाईँले त धेरैवटा डर देख्नुभयो है जीवन,
एकदम एकदम। अब भूकम्पको डर, कोरोनाको डर, त्यहाँबाट माओवादी जनयुद्धकालको डर, पहिला चाहिँ ज्ञानेन्द्रको चाहिँ निरङ्कुश राजतन्त्रको चाहिँ के अरे डर होइन होइन।
राजाको डर, अहिले अझै पनि यी अवयवहरू चाहिँ डराइ नै राखेका छन् होइन?
अब के भन्दाखेरि मानिसलाई डरबाट मुक्त गराउने हो भने वर्तमान जेनजी सरकारले यो अपराधी घटनामा राजनीतिकरण भएको छ भने त्यसलाई के अरे भनौँ न माफी दिन पर्यो।
हजुर हजुर।
तर कुनै राजनीतिक पृष्ठभूमिको मान्छे नभएर निश्चित रूपमा कुनै देशी विदेशी शक्तिको इसारामा उसको हन्डी खाएर राज्यमा आतङ्क मचाएर राज्यको सम्पत्ति ध्वस्त बनाउन परिचालित हो भने त्यस्तोलाई कानुन बमोजिमको आजीवन कारावास उसलाई दिनु पर्यो। मृत्युदण्ड नेपालको चाहिँ कानुनमा छैनन्, त्यस्ता मान्छेहरू देखियो होइन। र त्यस्ता मान्छेहरू चाहिँ देखिनु भनेको नेपालको अब यदि उसलाई दण्डित भएन भने अब त केही घटना घट्यो कि आगो लगाइहाल्ने भयो। अब सबैको चाहिँ नेपालीको गोजीमा चाहिँ अब लाइटर र चाहिँ एक बोतल चाहिँ पेट्रोल चाहिँ मान्छेले राख्नुपर्छ भन्ने खालको गलत सन्देश जान्छ कि। त्यही कारणले यदि
तपाईँ र म जहाँ अहिले अन्तर्वार्ता खिचिरहेका छौँ यहाँदेखि अलिकति 100 मिटर अगाडि गयो भने चाहिँ त्यहाँ बौद्ध प्रहरी वृत्त छ होइन, त्यो चाहिँ खरानी बनाइयो।
हजुर जलेको छ, जलिसक्यो।
त्योदेखि अलिकति फेरि अर्को 50 मिटर अगाडि गयो भने चाहिँ भाटभटेनी छ, त्यो पनि जलेर खरानीमा छ क्या। त्यो यो यही प्रवृत्ति स्थापित नहुनको लागि चाहिँ यो सरकारले यस्ता प्रवृत्तिहरूलाई कारवाही गर्नु पर्यो भन्ने तपाईँको माग हो।
हो राजनीतिक अब जेनजी आन्दोलनकारीहरू आन्दोलनको क्रममा जे जे भए होइन त्यसलाई चाहिँ राज्यलाई फेरि अपराधीकरण गर्न पाइँदैन।
हजुर हजुर।
तर जेनजी आन्दोलनमा को चाहिँ फाइदा उठाएर लुटपाट गर्ने, विदेशी चाहिँ के भन्छ एजेन्सीको चाहिँ गोटीको रूपमा चाहिँ भाडाका टट्टु भएर चाहिँ देशको सम्पत्ति नोक्सान गर्ने नियति बोकेर आएको रहेछन् भने त समात्नु पर्ने। सिंहदरबारको अगाडिपट्टिको व्यक्ति जेनजी मुभमेन्टसँग उसको चाहिँ ऊ छ कि छैन होइन, एउटा राजनीतिक व्यक्ति हो कि होइन, एउटा राजनीतिक आन्दोलनकर्मी हो कि होइन। किन भन्दाखेरि माओवादी जनयुद्धकालको पनि मानव अधिकार त्यही कुरा गरे नि त होइन।
तर यो अहिलेको गृहमन्त्री जो चाहिँ यी विषयहरूमा सक्रिय हुनुपर्ने हो होइन दाइ, तर गृहमन्त्री चाहिँ त्यत्रो सक्रिय भएको देखिँदैन।
देखिँदैन भने उहाँले पनि त्यो नियति बोक्नुपर्छ। हेर्नुहोस्, यदि जनतालाई
अहिलेको यो गृहमन्त्री त वास्तवमा यो जेनजी मुभमेन्टले स्थापित गरेको गृहमन्त्री त वास्तवमा यतिखेर त दिन दुई गुणा रात चौगुना काम गर्नुपर्ने हो।
हो
Bat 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 जो चाहिँ जो बेतिथि भनेर जेनजीले जे कुरा भनिरहेछ त्यो कुरालाई त च्यापै पक्रिँदै कानुनी दायरामा ल्याउनु पर्छ।
होइन, मैले भनेको छु वर्तमान जेनजी सरकारले जनआकाङ्क्षा अनुरूप जनादेश अनुरूप जेनजीको जनादेश बमोजिम यदि काम गरेन भने कुनै समय कालखण्डमा यिनीहरूलाई फेरि त्यही आन्दोलनकारीहरूले दण्डित गर्नेछन्। जसरी पुराना दलको नेताहरूले जेनजी मुभमेन्टले जसरी दण्डित गर्यो त्यो खालको दण्ड सजाय यिनीहरूले भोग्नु पर्दैन भन्ने चाहिँ कल्पना भएर उनीहरू मुक्त नहुनको लागि म भन्दछु।
हुन्छ दाइ, यो विषयलाई यता छोडेर हामी एउटा अर्को विषयमा छिरौँ। त्यो विषय चाहिँ हर्क साम्पाङजी, जसलाई यो जेनजी मुभमेन्टले नै राष्ट्रिय रूपमा उदाइरहेको देखिन्छ होइन, किनभने पहिला सामान्यतया उहाँ धरानको एउटा मेयर हुनुहुन्थ्यो महानगरपालिकाको, तर यो जेनजी मुभमेन्टपछि उहाँ पनि एक किसिमले देशव्यापी रूपमा आफूलाई एउटा शक्तिको रूपमा लाँदै गरेको अवस्थामा, बनाउँदै गरेको, आफू बनिँदै गरेको अवस्थामा चाहिँ हामीले देख्छौँ। यही बिचमा उहाँले र तपाईँले पनि समर्थन गरेको एकजना उम्मेदवार डकेन्द्र सिंह थेगिम, जो चाहिँ माङसेबुङ क्षेत्रलाई प्रतिनिधित्व गर्छन् होइन इलामको, उनले रातारात चाहिँ किता परिवर्तन गरे होइन। हिजो तपाईँ पनि त्यो उहाँको क्षेत्रमा गएर चुनावमा भोट माग्दै हो क्या, होइन त? यदि त्यसो हो भने उहाँको यो कदमलाई तपाईँले कसरी हेरिरहनु भएको छ? यो चाहिँ अलिकति मैले खोदल्नु पर्छ जस्तो लागेर।
डकेन्द्र सिंह थेगिम
हजुर।
प्रदेश नम्बर 1 लिम्बुवान कोशी शेर्पालुङ कोच प्रदेशमा
आहा आहा
रिक्त सुभाष नेम्बाङको निधनपछि रिक्त पदको निर्वाचन हुँदाखेरि स्वतन्त्र उम्मेद्वारको हैसियतले सम्पूर्ण पहिचानवादी शक्तिहरूले उहाँलाई सपोर्ट गरे।
आहा हजुर।
म जसपाको अभियन्ता नेता भएको आधारमा पनि मैले पनि उहाँलाई
आहा
उहाँको निर्वाचन सभामा मैले सम्बोधन पनि गरेँ, भोट पनि माग्दिएँ।
हो हो
भएन उहाँको लागि हाम्रो पार्टीको तर्फबाट आर्थिक सङ्कलन गरेर उहाँलाई बुझाएँ।
हो
कुन शर्त भन्दाखेरि उहाँ स्वतन्त्र उम्मेद्वार हो, धर्मगुरु हो, पहिचानवादी हो भने हामीले उहाँलाई त्यो दिए।
अह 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 अह
आज
उहाँलाई त किताब परिवर्तन गर्नु।
महेन्द्र लावती, पूर्व पञ्च पद्मसुन्दर लावतीको सुपुत्र महेन्द्र लावती, ठ्याक्क यसको चरित्र र त्यो रवि लामिछाने एउटै मिल्छ होइन।
आहा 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 आहा
विदेशमा चाहिँ आफ्नो उमेर, आफ्नो चाहिँ ज्ञान बुद्धि चाहिँ नि विदेशमा चाहिँ खर्चेर आए, अनि त्यहाँबाट अब रिटायर भएपछि एउटा माननीय भएर चाहिँ नि तकमा लाउने विचारले ऊ आज जसपाको केन्द्रीय सल्लाहकार हुँदा हुँदै पार्टीको समानान्तर पार्टी खोलेर पहिचानवादी मोर्चा भनेर खोले। त्यसमा हाम्रो माओवादीका चाहिँ पूर्व मन्त्री गोपाल किराँती, 34-35 वर्षको पार्टीको इतिहास भएको हो, सन्जुहाङ पालुहाङ, कुमार लिङ्गदेन, भएन खगेन्द्र माखिम जस्ता दिग्गज दिग्गज नेताहरूलाई कार्यकर्ता बनाएर चाहिँ नि त्यहाँ नौटङ्की देखाए।
गोपाल केना।
अब अहिले पार्टीहरू चाहिँ निर्माण गर्ने क्रममा हामीलाई लाग्दछ पहिचानवादी मोर्चा र यो पार्टीहरूको बिचमा एकीकरण हुन्छ भन्ने हामीलाई लागेको थियो। तर त्यसो गर्दाखेरि सिङ्गो पहिचानवादी कार्यकर्तालाई अवसर दिनुपर्ने भएको हुनाले त्यो सम्भव नभएपछि के गर्यो, राजावादी डकेन्द्र सिंह थेगिम राजाको हातबाट टीका लाउने, राजालाई स्वागत गर्ने भित्र पर्छ है। यी राजावादी पूर्व पञ्चीहरूको व्याकरण भएको यिनीहरू अहिले माननीय हुने इच्छा आशा कुलमान घिसिङको लोकप्रियतालाई भजाएर एक थान माननीय हुन्छ कि भन्ने आशामा कुलमानजीकोमा पस्या छ।
तर त्यो पार्टी त कुलमानजीको होइन पनि भन्छ।
होइन, कुलमानजीको हो, त्यसो नभन्नुहोस् न, हामी थाहा छ नि त। कुलमानजी अहिले एकदम बुद्धिमत्तापूर्ण ढङ्गले पार्टीको नेतृत्व लिनु भएन। कुलमानजीले जो मान्छेलाई पार्टीको अध्यक्ष बनायो त्यो पनि बाहुन राजावादी हुन् हो।
त्यो त राजावादी रहेछन् फेरि उनी।
त्यही कारण अब
कुलमान घिसिङ कुन कितामा उभिए र डकेन्द्र सिंह थेगिम कुन कितामा उभिए भन्ने चाहिँ प्रश्न छ क्या दाइ नागरिकमा।
होइन, अब ठिक छ, कुलमानजीको बारेमा म अहिले विश्लेषण म गर्दिनँ, किनभने लोकप्रिय मान्छे अन्धकारलाई हटाएर जुनसुकै चाहिँ विचारधारा बोकेको पनि होस्, तर कुलमानजीको पार्टीमा अहिले जसलाई उपाध्याय र बाहुनलाई अध्यक्ष बनाएको छ त्यसको पृष्ठभूमि राजावादी हो, त्यो हिन्दू नै वादी हो, त्यो गणतन्त्र विरोधी हो, धर्मनिरपेक्ष विरोधी हो।
हजुर। अह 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 अह
अनि डकेन्द्र सिंह थेगिम र महेन्द्र लावती त्यहाँ जाँदाखेरि दुईटाको तिनैजनाको इन्ट्रेस्ट मिले, तिनैजनाको पृष्ठभूमि राजावादी भयो होइन।
अह
अनि यो अवस्थामा अब भोलि कुलमान घिसिङ त अहिले त ब्याक फोर्समा हुनुहुन्छ, भोलि त्यो उपाध्याय बाहुनले नारद मुनि चरित्र देखाएर भोलि कुलमान घिसिङको जुन उज्यालो पार्टी नै विभाजन गरेर लगिदियो भने त्यसको जिम्मेवारी डकेन्द्र सिंह थेगिम र महेन्द्र यिनीहरू पार्टी फुटाउँदै अवसर खोज्दै हिँड्ने मान्छेभित्र पर्छ के।
उज्यालो नेपाल। तर
डकेन्द्र सिंह थेगिम महेन्द्र लावती भनेको कुनै जमानामा लिम्बुवान आन्दोलनलाई सपोर्ट गरेको मान्छे पनि हो।
हो
अनि त्यहाँबाट अवसर नपाएपछि हाम्रो जसपामा आएर बस्नुभयो, जसपामा अवसर नपाएपछि पहिचानवादी मोर्चा गर्नुभयो, पहिचानवादी मोर्चा गरेपछि अहिले कुलमान घिसिङको चाहिँ पार्टीमा जाऊ।
महेन्द्र लावतीजी किन यति धेरै महत्त्वाकांक्षी बन्नुभयो क्या दाइ?
हजुर,
महेन्द्र लावतीजी यत्रो महत्त्वाकांक्षी किन भने के? किनभने मुद्दाकै लागि हो भने त कुमार लिङ्गदेन जो चाहिँ तपाईँ मिरागजी हुनुहुन्छ उहाँले 30औं वर्ष सङ्घर्ष गर्नुभएको छ।
अब हो, अनि
सन्जुहाङ पालुङ्गाहरूको इतिहास आफ्नो छ।
हो सती साल जस्तै पहिचानको लागि सती साल जस्तै उभिया छ होइन,
खगेन्द्र माखिम हो, खगेन्द्र माखिमहरूको आफ्नो इतिहास छुट्टै छ क्या।
सिधै खगेन्द्र माखिमजी पनि।
तर यो हाम्रो अहिले यो हाम्रो राजा, पूर्व राजावादीका छोरा डाक्टर महेन्द्र लावती, उहाँ प्रोफेसर हुनुहुन्छ बाई the way, उहाँ किन यत्रो महत्त्वाकांक्षी क्या पदको लागि? उहाँ कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ?
अब विदेशमा डलर खान पाउन्जेलसम्म पहिचानका कुरा गरे, पहिचानका मुद्दा बोके। अब अहिले आएर अब चुनावमा माननीय हुने अभिलाषा भएपछि पहिचानका मुद्दालाई लात मारेर पहिचानवादी मोर्चालाई टुरो बनाएर अहिले चाहिँ उपाध्याय बाहुनको कार्यकर्ता भएर आइराखेको छ होइन।
हजुर, मैले डकेन्द्र सिंह थेगिमजीको पनि अन्तर्वार्ता खिचेँ होइन, उहाँको अन्तर्वार्ता लिँदै गर्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने म पहिचानकै पक्षमा छु, पहिचानकै पक्षधर हुँ, पहिचानकै लागि चाहिँ म छु र मलाई चाहिँ ती पहिचानवादी मोर्चाले नै यो पार्टीमा चाहिँ गएर राजनीति गर भनेर पठाएको भनेर भन्नुभयो।
हजुर, कसरी हुन्छ भन्नुहोस्? होइन होइन,
पहिचानवादी मोर्चा वा पहिचानवादी आन्दोलन कर्मीहरू वा लाजेहाङहरू चाहिँ पूर्व राजावादीलाई चाहिँ फेरि पनि सत्तामा ल्याउनलाई चाहिँ त्यो उनीहरूको बलिदान थियो भन्ने क्या।
पहिचानवादी मोर्चामा गणतन्त्रवादी गोपाल किराँती हुनुहुन्छ। वर्षौँदेखि चाहिँ पहिचानको मुद्दा लिएर जनमुक्तिका चाहिँ के संजोग के अरे संजोग पालु हुनुहुन्छ होइन। भएन त्यहाँ चाहिँ के भन्छ के अरे कुमार हाम्रो के अरे कुमार लिङ्गदेनजी हुनुहुन्छ होइन।
कुमार लिङ्गदेन किराँतजी हुनुहुन्छ सर।
यो कस्तो खालको अचम्म यो डाक्टर महेन्द्र लावती भन्ने कुरो चाहिँ विदेशमा रहन्जेलसम्म त्यो समर्थन जुटाउनलाई पहिचानको भाषण, पहिचानको कुरा गर्ने, अनि ठक्क त्यो निर्वाचन आयो, डकेन्द्र सिंह थेगिमले 12,000 मत पाएपछि अब उसले त्यो 12,000 मत चाहिँ मैले चाहिँ कसरी मेरो हातमा ल्याएर म माननीय हुने पन्थरबाट भन्ने उसको चाहिँ षड्यन्त्र सुरु भयो। अनि पार्टी खोलौँ सम्भवै भएन। अनि एउटा मोर्चा बनाएर विभिन्न दलका मान्छेहरू ल्याएर चाहिँ ऊ चाहिँ संयोजक भएर काम गरे। दुई तिन ठाउँमा अफिस पनि खोले, 12-15 जनालाई घरि माथि ताप्लेजुङ पुऱ्याएछ, घरि झापा ल्याएछ। अनि त्यो फोटो हालेका हालेकै एक प्रकारको आफ्नो चाहिँ चर्चा परिचर्चा चाहिँ स्थापित गरिसकेपछि अब उसले हो अब के को डलर कमाउँछ, उसको चाहिँ उहाँ के भन्छ पारिवारिक समस्या नै छ उसलाई, त्यो डलर कमाउँदैन, डलर खर्च गर्ने ठाउँमा ऊ पुगिसकेको छ।
अमेरिकामा कमाएको डलर खर्च गर्ने ठाउँ बनाएको उनले। राजा ए
अब अरू कुरा के भन्दाखेरि हर्क साम्पाङ आज डकेन्द्र सिंह थेगिमको निर्वाचनमा धरानको चर्चित मेयर श्रम पिता हर्क साम्पाङजीले त्यो प्रतिबद्धता व्यक्त गरेर उहाँको निर्वाचनमा नपुगेको भए यसले 2000को भोट पनि यसले कटाउँदै यो के भन्छ त्यो अर्को के मिलन लिम्बूको जसको यसको पनि जमानत जफत हुन्थ्यो।
आहा आहा हजुर आहा आहा आहा
अनि बैगुनी मान्छे मलाई हर्क साम्पाङले मलाई फोनै गरेन, मलाई हेप्यो भन्छ।
आहा
हर्क साम्पाङ र त्यसको हैसियत जोड्यो भने डकेन्द्र सिंह थेगिम त हर्क साम्पाङको पैतालामा पनि पैतालाको लेभलमा पनि बस्न लागेको पनि छैन होइन।
आहा कसरी त अलिकति यसलाई व्याख्या गरौँ त, कसरी अलिकति व्याख्या गरौँ त हजुर।
मैले भने त ब्याकग्राउन्ड राजावादी
आहा
होइन, धर्मगुरुलाई बजाएर
आहा आहा
के के गर्यो, उसको आफ्नै धर्मगुरुलाई बजाइरहेको छ उसले अहिले होइन।
आहा आहा
अहिले त तब त्यो धर्मगुरु छ नि एकदम, भन्नुहोस् त उहाँको नाम के हो?
ठ्याक्कै उहाँको नाम त मलाई पनि थाहा।
जे होस् लिम्बूहरूको महान धर्मगुरु सबैले मान्दछ, उहाँलाई भजाएर उहाँलाई ठाउँ ठाउँमा चाहिँ राजनीति होइन
आहा अहिलेको उहाँलाई चाहिँ अब त्यो तपाईँको उहाँको नाम चाहिँ ठ्याक्कै मलाई पनि थाहा भएन होइन, तर उहाँको चर्चा चाहिँ सुनिराखेको छु।
हो। अब उहाँलाई विभिन्न ठाउँ ठाउँमा विवादमा पारेको छ उहाँलाई, धर्मगुरुलाई पनि
डकेन्द्र थेगिमले गरे हो त।
हो। नभए मलाई गुरुले पठाएको हो, स्वतन्त्र उम्मेदवार भनेर जाने उम्मेदवार भइयो। अब पूर्वतिर त चाहिँ त्यो गुरु त एउटा जाने सर्वमान्य सबैले मान्दछ, उहाँको वचन कसैले काट्दा पनि काट्दैनन् होइन, पनि भेट्न जान्छन्।
पक्कै पनि यहाँ सबै देशका राष्ट्रपति प्रधानमन्त्रीदेखि लिएर सबै
मैले पनि सुनेको छु, मैले त दर्शन गर्न पाएन, त्यो सम्झेर उसलाई दिएको हो नि त। थोरै डकेन्द्र सिंह थेगिम भनेर दिएको र
उहाँलाई उहाँको नाम त होइन आत्मानन्द लिङ्गदेन भन्छन् के अरे उहाँलाई, तर उहाँको खास नाम चाहिँ त्यो होइन होला, पदवी जस्तो लाग्छ मलाई त्यो चाहिँ।
हो। एक्ज्याक्टली जे होस् उहाँ हो आत्मानन्द के समथिङ नै हो। मैले लेखेर राख्नुहोस्, अब डकेन्द्र सिंह थेगिम र यो के भन्छ यो महेन्द्र लावतीको अर्को गन्तव्य भनेको राप्रपामा प्रवेश हो।
राप्रपामा प्रवेश।
कुलमानको पार्टीलाई फुटाएर चकनाचुर बनाएर यो राजेन्द्र लिङ्गदेनको पार्टीमा प्रवेश
कुमार लिङ्गदेनसँग चाहिँ यिनीहरूको यो बार्गेनिङ गर्ने एउटा माध्यम हो त यो।
को कुमार लिङ्गदेन होइन, कुलमान घिसिङसँग
सरी सरी सरी, होइन होइन, मैले माफ गर्नुहोस् त, हाम्रो राप्रपाका अध्यक्ष के लिङ्गदेन छन् नि, उनीसँग बार्गेनिङ गर्नलाई बनाएको
बार्गिन होइन, अलिकति अब चल्ता फिर्ता पार्टी त अहिले त कुलमानको छ र एउटा चाहिँ उसको हर्क साम्पाङको छ।
आफू पनि हर्क साम्पाङको छ।
एउटा चराले दुईटा चाहिँ के भन्छ, एउटा ढुङ्गाले दुईटा चरा मार्नु भने जस्तै गरेर हर्क साम्पाङको पार्टीमा पार्टी नै भन्दैन, अर्काको पार्टीलाई त्यो ध्वस्त बनाउन सक्छ, यो आफै त पार्टी भन्दैन भनेर भन्यो यो पञ्चेको छैन सुपुत्रले होइन। हर्क साम्पाङलाई त्यो विदेशमा चाहिँ के भन्छ, जिन्दगीभर नोकरी गर्ने त्यस्ता मलाई चाहिँ
ओभर अन्डरस्टिमेट गरे।
ओभर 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 हुने हो, उसलाई त्यस्तो खालको चाहिँ बच्चा लाउनु पर्छ। हर्क साम्पाङ चाहिँ के भन्दाखेरि आफू पार्टी बन्न सक्दैन, अर्काको पार्टी बिगार्ने हो भने तत्त्वको रूपमा मात्रै हो अरे। अब त्यति साह्रो अपमान उसले गर्यो, हर्क साम्पाङलाई त्यहाँ सिधाइदियो। अब उसको रणनीति भनेको कुलमान घिसिङको पार्टीभित्र पसेर त्यो उपाध्याय बाहुनलाई पनि लिएर राजेन्द्र लिङ्गदेनको पार्टीमा प्रवेश गर्न चाहिँ यिनीहरूले चाहिँ त्यो षड्यन्त्र गर्न सक्छ। त्यही कारण म हाम्रो माननीय मन्त्री उज्यालोका नायक कुलमान घिसिङलाई यो दुईटा चाहिँ शक्तिसँग सतर्क, यिनीहरू चाहिँ एक वर्षमा यिनीहरू हेर्नुहोस्, जसपा छोडे, पहिचानवादी मोर्चा भयो, पहिचानवादी मोर्चा भएपछि अहिले हर्कामा जाने कुरा चल्दै थियो, कुलमान घिसिङमा आए।
सके, त्यो पनि सके। हर्क साम्पाङले फेरि यस्ता मान्छेहरूलाई बालै दिँदैनन्, त्यो त साँचो, किनकि उनलाई थाहा छ यस्ता मान्छेहरू चाहिँ देशका लागि गर्ने हो।
त्यस कारणले मलाई आज त्यहाँ पत्रकारले उसलाई सजग पनि बनायो, तपाईँले गाली खान्छ भने गाली पनि खाए पनि खाओस् न। होला, संसारले मानेको हर्क साम्पाङ माथि यस्तो उछितो खन्न उसको लागि सुहाउँछ होइन?
मैले हर्क साम्पाङका कुरा गर्दै गर्दाखेरि त्यो माङ्सेबुङ जुन क्षेत्रलाई चाहिँ आफ्नो पकेट क्षेत्र मान्छन् डकेन्द्र सिंह थेगिम, त्यहाँको हर्क साम्पाङको कार्यक्रम हेर्ने हो भने चाहिँ टोटल माङ्सेबुङका जनता चाहिँ त्यहाँनिर हर्क साम्पाङको भाषण सुन्नलाई, कुरा सुन्नलाई भेला भएको, जय जयकार गरिरहेको, पूजा गरिरहेको, फोटो राखेर पूजा गरिराखेको, खुट्टा ढोगिरहेको दृश्यहरू देख्दै गर्दाखेरि अब डकेन्द्र सिंह थेगिम चर्चा गरिन पर्ने पात्रको रूपमा रहेर भने।
एकदम यो होइन। उहिले तपाईँलाई म ऋषि र एउटा मुसाको कथा दिन्छु। एउटा मुसा है एकदम पूजा आजा आराधना गरे, भगवान खुस भएर ल तँलाई के चाहियो ऊ वरदान माग म दिन्छु भन्दाखेरि मलाई चाहिँ सिंह बनाइदिनु पर्यो होइन हजुर, ल तथास्तु भन्यो। अजङ्गरको सिंह भयो, अनि उसको शक्ति त हेर्नु पर्यो, कसलाई खाने भन्दा साले यही भगवान्लाई चाहिँ खाइदिनु पर्यो पहिला होइन, अरूलाई पनि वरदान दियो भने फेरि म त सखाप हुन्छु, अहिले मलाई वरदान दिइहाल्यो म यसलाई खान्छु भने चाहिँ भगवान्ले झम्टिन जाँदाखेरि उही सखाप भयो भने जस्तै गरेर हर्क साम्पाङको आशीर्वाद समर्थनले 12,000 के भोट ल्याएको थियो। अब उसलाई आफ्नै अजिङ्गर चाहिँ हर्क साम्पाङ भन्दा पनि ठुलो ठाने। अब हर्क साम्पाङकै आलोचना गर्न सुरु गरेपछि अनि यस्तो मान्छेको खैरत हुन्छ। मैले भने श्रद्धेय गुरु आत्मा हो, अघि तपाईँलाई भने लिङ्गदेनको शिष्य भएको नाताले जनतालाई सायद उहाँले पठाएपछि गुरुको पनि समर्थन भएर आशीर्वाद दिएर पठाएको होला, हामी पनि एक दुई भोट यसलाई दिएर जिताउन भन्ने हिसाब किताबलाई आएको हो।
आत्मानन्द लिङ्गदेन। हजुर।
मलाई साह्रो खुसी लागेको छ, यो हार्यो आनन्दै भयो, यो जितेको भए त यो त राजेन्द्र लिङ्गदेनको पार्टीमा पहिचानको विपक्षमा हिन्दू राज्य चाहिँ चाहिन्छ भन्ने जस्तो पार्टीमा जाला जाला भन्ने सङ्केत यसो अलिक देखाएको छ हेर्नुहोस् होइन। यस्तो चरित्रहीन मान्छेलाई रणभूमिमा परेर गुरुले पठाएको जुन चेलाको रूपमा होइन पहिचानवादी मोर्चामा भएको यो पहिचानको पक्षमा आवाज उठाउला भन्ने हामीलाई लाग्यो, त्यो भ्रम चाहिँ आज एकदम 12 बजेको घाम जस्तो छर्लङ्ग भएको छ। अब यो चाहे कुलमानमा जाओस् चाहे सुलेमानकोमा जाओस्, यसले भोट भनेको अब 1000 पनि भोट यसले कटाउँदैन, महेन्द्र लावतीले पनि कटाउँदैन, योले पनि कटाउनेवाला छैन।
हजार भोट पनि। यो घटनाक्रमहरूले हर्क साम्पाङलाई अझै शक्तिशाली बनाएको हो।
कसले
यो जुन घटनाक्रमहरू छ नि हर्क साम्पाङलाई अझै शक्तिशाली बनाएको।
होइन। मेयर साहब र कुलमान दुवैलाई म एकदम सजग, कसियस भन्छ क्या अङ्ग्रेजीमा, कसियस भनेको मतलब अलिक सतर्क सजग भएर चाहिँ काम गर्नको लागि म भन्न चाहन्छु।
के विषयमा?
अहिले विभिन्न पार्टीहरू एकीकरण, विभाजन होइन, मोर्चाका प्रसङ्गहरू चलाएका छन्। त्यो पार्टीभित्रका नेताहरू समग्र, म यो ऊ पार्टी भन्दैन, काङ्ग्रेसमा होला, माओवादीमा होला, हाम्रो जसपामा होला होइन, राप्रपामा होला, एमालेमा होला, त्यो नेताहरूको एकीकरण मोर्चाबन्दीको दृष्टिकोण केमा केन्द्रित रह्यो भने आफू यो पार्टीसँग मोर्चा भयो भने, यो पार्टीसँग एकीकरण भयो भने मेरो निर्वाचन क्षेत्रमा म चुनाव जित्छ हुन्छ कि हुन्न भन्ने दृष्टिकोणले हेर्नु।
एमालेमा होला। म माननीय कन्फर्म।
पार्टीले बोकेको मुद्दा, पार्टीको हित, नेपाली जनता, नेपाल आमाको हित, हाम्रो एकीकरणले एकताले के असर पुग्छ, कति अनुकूल हुन्छ, कति प्रतिकूल हुन्छ, त्यो ढङ्गले नहेर्ने होइन।
देश।
अब जेनजी मुभमेन्ट आएर पुरानो पार्टीहरू त भत्ताभुङ्ग भयो हेर्नुहोस् होइन।
हल्लाएको छ, हल्लाएको छ, हल्लाएको छ। अहिले आफूलाई अस्तित्वको लडाइँमा देखिन्छ।
त्यो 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 भत्ताभुङ्ग भएको संरचनाहरूलाई फेरि पुनर्निर्माण गर्दा त जेनजी मुभमेन्टको त्यो मूल कुरालाई पनि त सोच्नु पर्यो नि। उनीहरूले भन्यो कि अब यो देशमा दाँत फुस्केको 60-70 वर्ष भजन कीर्तन गाउनेले देश र पार्टी चलाउनु हुन्न, अब देश युवाहरूको लाई जिम्मा दिनुपर्छ भनेपछि त अब त पार्टीमा त निष्कलङ्क कमसेकम 35 वर्षभन्दा मुनिका युवाहरूलाई नेतृत्व दिनु नि
तर त्यो त अवस्था त देखिँदैन त्यो।
हो, हुनुपर्ने त्यो हो।
अहिले केपीओली अझै आफूलाई के भन्दैछन् भने आफूलाई शक्तिशाली डाइनोसरै तुल्य बनाइरहेका छन्।
जस्तै अहिले कुलमान सुन्नु न, जस्तै म एउटा कुरा सुन्नु, कुलमान घिसिङ र हाम्रो चाहिँ के अब अहिलेको वर्तमान मन्त्रीज्यू होइन, कुलमान घिसिङज्यू र के अरे हाम्रो आदरणीय मेयर साहब दुवैले चाहिँ के गर्नु पर्थ्यो भने पार्टी खोल्यो ठिकै भयो, नखोल्दा राम्रो, किनभने उहाँहरू भनेको स्वतन्त्र व्यक्ति र भोलितिर कार्यकारिणी राष्ट्रपतिको उम्मेद्वारको लागि उहाँहरू रेडी हुनुहुन्थ्यो के।
हजुर हजुर तपाईँ त हर्क साम्पाङजीले पार्टी नखोलिदिए राम्रो हुन्थ्यो भन्ने पक्षको मान्छे तपाईँ।
पार्टी खोल्दा पनि त्यो पार्टीको कार्यकर्ता कस्तो हुनु पर्यो भने कुनै पार्टीमा प्रवेश नभएको होइन, निष्कलङ्कित होइन, यङ, एनर्जेटिक, भेरी इन्टेलिजेन्ट होइन।
स्वतन्त्र, निष्कलङ्क। तर हर्क साम्पाङजीको चाहिँ अब उसको उहाँको केन्द्रीय कति नेताहरूसँग चाहिँ एउटा सामिप्यता भएको भएर कुलमानजीका त मन गोले दाईसँग मात्रै अलिकति चिन्छन्, त्यो बाहेक अन्यलाई म चिन्दिनँ होइन। हर्क साम्पाङजीका चाहिँ केही केही नेताहरू चाहिँ साथी भएको हुनाले उहाँहरूसँग उहाँहरूको त्यो समिति हेर्दा चाहिँ सबै तपाईँले भने जस्तै न्यु देखिन्छ, तर यी दलका पुराना दलका नेता भनिएकाहरूलाई चाहिँ यो मान्छेले यो भएन, यो राख्नु भएन, यस्ताले गर्दैन यो भन्ने चाहिँ त्यसरी ब्लेमिङ गरिराखेको पनि देखिन्छ त।
होइन, हर्क साम्पाङ र कुलमान घिसिङका केन्द्रीय कार्य समितिका लिस्ट मैले हेरिसकेँ।
हजुर हजुर,
4-5वटा पार्टी चारेर हिँडेको यी महेन्द्र लाल डकेन्द्र सिंह थेगिम जस्तै अवसरवादी चिन्तन बोकेको मान्छेहरू प्रशस्त छन्।
त्यहाँनिर
अब हर्क साम्पाङ र
को को जस्तै र हर्क साम्पाङको पार्टीमा को को रहेछन् त्यस्तो नाम भनिदिनुहोस् त।
मैले नाम भनेर म उहाँहरूलाई त्यो अपमान म गर्न चाहन्न होइन।
अह अह
मैले भन्छु वडाको 5जना मान्छेले पनि नचिन्ने मान्छे केन्द्रीय सदस्य बनाएछ।
अह
पहिलो त वडाले त चिन्नु पर्यो नि।
अह
जस्तै म बौद्धमा जन्मेको हुँ, मेरो नाम लिने बित्तिकै त कमसेकम यो वडाको मान्छेले हो उहाँ यस्तो मान्छे भनेर चिन्नु पर्यो नि।
अह अह अह
अब फलाना भनेको को अरे, कहाँको मान्छे अरे भनेर भन्न सोध्न थालेपछि त त्यो त मान्छेले केन्द्रीय समिति जनताले को समर्थन कहाँबाट हुन्छ होइन।
अह अह
त्यही कारणले राजनीतिमा सबभन्दा महत्त्वपूर्ण कुरो तपाईँ कुनै कुनै पनि माध्यमबाट, सामाजिक कार्यको माध्यमबाट, अभियन्ताको माध्यमबाट होइन, अथवा सोसियल सर्भिस भन्छ नि, समाज सेवाको माध्यमबाट तपाईँ जनताको मन मस्तिष्कमा छाक गर्नु पर्यो।
अह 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 अह
मजदुरले तपाईँलाई चिन्नु पर्यो, कर्मचारीले तपाईँलाई चिन्नु पर्यो, त्यहाँको जनताले तपाईँलाई चिन्नु पर्यो। फलाना चिन्छौ भन्दाखेरि को हो खै यहाँ त देखिएकै छैन हाम्रो गाउँमा, उहाँले अहिलेसम्म भेटेकै छैन भन्न थालेपछि त त्यस्तो मान्छेहरू केन्द्रीय कार्य समिति बनाएर त्यो पार्टी ठिक हुन्छ त होइन।
यतिखेर भनेपछि हर्क साम्पाङजीले वा कुलमानजीले बनाउनु भएको पार्टीमा यस्ता अवसरवादी।
अवसरवादी टन्न छन्। म त मैले अघि नै भने सतर्क रहनुहोस्, यस्ता खालका चाहिँ त्यो अवसरवादी चिन्तनले फन्को मारेर पार्टी पार्टीमा फन्को मार्ने त्यो रासोपाले बिग्रेको कारण त्यही हो।
हजुर, रासोपाको त किनभने रासोपालाई चर्चा गरिराख्नु पर्ने विषय मैले चाहिँ ठानेको छैन, किनभने रवि लामिछाने आफै जेलमा छन्, उनी दोषी हुन् होइनन् त्यो पछि कानुनले गर्ला, तर अहिले चाहिँ कानुनले उनलाई पूर्वपक्षमा राखेको भएर त्यो पार्टीलाई हामीले चर्चा गरिराख्नुपर्छ भन्ने मैले चाहिँ ठानेको छैन।
रासोपाभित्र अब हो अब सिधो होइन, मैले पनि चरित्रको मैले कुरा गरेको। अब बन्ने नयाँ पार्टीहरूले निष्कलङ्कित कुनै पार्टीमा नलागेको युवाहरूलाई पार्टीमा समावेश गर्यो, त्यसले एउटा चाहिँ चर्चा पाउन सक्ला, त्यसले स्थान ग्रहण गर्ला। तर फेरि यी अवसरवादी चिन्तन बोकेका, गरी राजाको ढाडमा चढेर मन्त्री हुन खोज्ने, गरी चाहिँ के भन्छ कम्युनिस्टको ढाड चढेर मन्त्री हुन खोज्ने, गरी चाहिँ काङ्ग्रेसको ढाड चढेर मन्त्री हुन खोज्ने, गरी पञ्चे भएर चाहिँ मन्त्री हुन खोज्ने होइन, कहीँबाट चाहिँ पार नलागेपछि अन्तमा गएर यही पार्टीमा चाहिँ गएर बसौँ, काहीँ मन्त्री त भइहाल्ला कि मान्य त जितिहाल्ला कि भन्ने हिसाबले आइराखेका छन्।
जेनजी मुभमेन्टको कुरा तपाईँले दुई तिनचोटिको कोट गर्नुभयो। हिजो मात्रै धरानमा एक नम्बर प्रदेशका जेनजीहरूको जिल्ला संयोजकहरूको चाहिँ बैठक भयो। उनीहरूको निर्णय चाहिँ के आएको छ भने विचार मिल्नेहरूसँग मिलेर जाने, पार्टी बनाउने, चुनावमा जाने भन्ने खालको कुरा चाहिँ यो खालको उहाँहरूको आएको छ। यो उहाँहरूले चालिरहेको यो कदमलाई तपाईँ सूक्ष्म तरिकाले हेर्ने मान्छे होइन, कसरी हेर्नु भएको छ?
जेनजी चाहे त्यो प्रादेशिक तहको सङ्गठन होस्, चाहे त्यो केन्द्रीय तहको सङ्गठन होस्, चाहे त्यो निर्वाचित सङ्गठन होस्, पहिलो नम्बर 1 तपाईँले आफ्नो राजनीतिक धार र सिद्धान्त क्लियर कट ल्याउनुपर्छ। तपाईँहरू गणतन्त्रवादी हो कि राजतन्त्रवादी हो, तपाईँ सङ्घीयता चाहिने हो कि केन्द्रीकृत शासन प्रणाली चाहिने हो, तपाईँ पूर्ण समानुपातिक चाहिँ कार्यकारी राष्ट्रपतिको पक्षधर हो कि एउटा चाहिँ के जिल्लामा भोट दिएर के अरे जितेर सिङ्गो राष्ट्रको चाहिँ प्रधानमन्त्री हुने फेलियर भएको चाहिँ प्रधानमन्त्री चाहिँ पार्लियामेन्ट्रीको सिस्टमको हो कि होइन, यो चाहिँ पार्टीका नेताहरूले चाहिँ नियुक्ति गर्ने अख्तियार प्रमुखले चाहिँ के अरे भ्रष्टाचार छानबिन गर्ने हो कि लोकपाल विधेयकबाट चाहिँ जननिर्वाचित आयुक्त ल्याएर चाहिँ उनीहरूलाई चाहिँ सम्पूर्ण चाहिँ भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गर्ने खालको चाहिँ होइन चिज बनाउने हो होइन।
पद्धतिको चाहिँ
र यो निर्वाचन हुनुभन्दा अगाडि संविधान संशोधन गरेर निर्वाचनमा जानुपर्छ भन्ने पक्ष हो कि अहिले जस्तो छ त्यस्तै त्यस्तै जाउँ, पछि निर्वाचित भएपछि त्यसको कुरा गरौँ भन्ने पक्षधर हो। त्यस कारणले नम्बर 1 तपाईँहरूले जस्तो सुकै निर्वाचनको कुरा गर्नुभन्दा पनि अगाडि जनताको सरोकारको यी विषयहरू बारेमा तपाईँ प्रश्न हुनुपर्छ। तपाईँले त्यसको एउटा लिखत नै तपाईँले घोषणापत्र जस्तो तपाईँले बाहिर निकाल्नु पर्यो, अनि त्यसपछि जनताले तपाईँहरूलाई भोट दिनुपर्ने जेनजी हो कि दिनु नपर्ने जेनजी हो। अब मिरा ढुङ्गाना जस्तो देशमा हिन्दू राज्य चाहिन्छ होइन, प्रवेश दाहाल जस्तो देशमा चाहिँ हिन्दू चाहिँ राजतन्त्र चाहिन्छ भन्न थाल्यो भने त जनताले त भोट दिँदैन होइन।
राजा चाहिन्छ।
जस्तै रक्षाभम एकदम ठिक छ, सुदन किराँती ठिक छ, सुदन गुरुङ सायद जहिले सुदन किराँती पनि नाम आउँछ, उहाँ पनि ठिकै छ, दुइटै ठिक छ, किराँती पनि ठिक छ, गुरुङ पनि ठिक छ होइन।
सुदन गुरुङ।
यस्तो खालको विचारहरू के हो त? किन भन्दाखेरि मान्छेले भोट दिँदाखेरि उसको चाहिँ राजनीतिक धार कतापट्टि हो होइन, यो कुरा महत्त्वपूर्ण छ। त्यस कारणले यी महत्त्वपूर्ण विषयमा तपाईँको धारणा सार्वजनिक गर्नु पर्यो। त्यो धारणालाई जनतालाई चित्त बुझ्यो भने अनि तपाईँलाई भोट दिन्छ, होइन भने जेनजी मुभमेन्टको नाममा, जेनजी आन्दोलनको नाममा जो पाए त्यसले जनताले चाहिँ
78 जना जस्ता मान्छे युवाहरूले आफ्नो प्राण आहुति गरे, त्यो चाहिँ फेरि पनि बालुवामा पानी हाले जस्तै हुनेछ।
एकदम एकदम मिरा ढुङ्गाना जस्तो, प्रवेश दाहाल जस्तो मान्छेले भोट दिएर जनताले जिताउँछ जस्तो मलाई लाग्दैन।